हेलो साथीहरू, नमस्कार सबैजनालाई। यतातिर हेर्नुहोस् है, पानी पुरै पानी, पानीले खेतहरू सबै डुबिया छन्। खासमा पहिला भनेको यी यहाँनिर यस्तो छ नि, बिचमा यो घाँस छ, यहीँनिर अलि थोरै पानी हुन्थ्यो, यहाँनिर मात्रै थोरै पानी हुन्थ्यो। आजभोलि पुरै उतापट्टि पछाडि ऊ त्यो हरियो देखिरहेको छ नि, त्यो सबै खेत हुन् होइन, सबै डुबेर सिद्धियो। यो पानी भनेको हिमाचलमा एकदमै धेरै पानी परिरहेको भएर अनि हिमाचल चण्डीगढ साइडतिर पानी परिरहेको भएर त्यहाँको पानी आएर राजस्थानमा डुबान भएको छ क्या। यहाँ यस्तो ठुलो ऊ छ, मान्छेहरू हेरिरहन् धेरै। यतातिर खेत छन्, यता पनि यस्तै थियो कि खेतहरू थिए सबै। अहिले चाहिँ डुबेर सबै पानी आएपछि यहाँ अलि थोरै थोरै पानी आउँथ्यो, तर उतातिर पहाडतिर पानी बढी आएपछि यता राजस्थानमा डुबिने रहेछ सबै। यसरी डुबेको छ है, यहाँ हेर्नु होला। ऊ त्यहाँ कुकुर पनि टेन्सनमा बसेको छ, एकदमै हेरिरहेछ कुकुरले पनि मजाले। बिचरा खेत नडुबेको भए त मलाई पनि खाना मिल्थ्यो होला भनेर सोचिरह होला है। यस्तो छ, यहाँ मान्छेहरू हेरिरहन्, मजा लिइरहन् होइन। यहाँ कतिपयका खेतहरू डुबिसकेका छन्। यो खेत हो कि, यो सबै खेतवालो एरिया हो, अब सबै डुब्यो। यस्तो छ सिन चाहिँ बबाल भएको छ है। मलाई चाहिँ यहाँ पहिलोचोटि यस्तो देखेर एकदमै अचम्म लाग्यो। पहिला म पनि यहाँ घुमेको हो, यहाँ पानी नै थिएन, केही पनि थिएन। यहाँ पानी राजस्थान हो, त्यसै पनि गर्मी भ्याङ बहुत ज्यादा गर्मी हुन्छ यहाँ। अनि अहिले भने अब यसरी पानी आइदिएपछि त यहाँ त मजा आइरहेछ भनिदिउँ न त। अब यिनीहरूको खेत डुबेछन्, अब के गर्ने, अब खेत डुबे पनि।